नमस्ते सबैजना, एसके शेयर हबमा तपाईहरूलाई स्वागत छ। सदाझैँ शेयर बजारका नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी सबैले कुरिरहेको भुजुङ हाइड्रोपावरको आइपिओ रिजल्टको बारेमा कुरा गर्दैछौँ। हो, भुजुङ हाइड्रोपावरको आइपिओ भर्नुहुने सबैका लागि अब त्यो पर्खाइको घडी सकिएको छ, किनभने रिजल्ट आउने मिति अफिसियल्ली घोषणा भइसकेको छ। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा जाउँ। त्यो हो यसको सेयर बाँडफाँड कहिले हुँदैछ त? आफ्नो क्यालेन्डरमा नोट गरिहाल्नुहोस्। आइपिओको रिजल्ट आउँदो मंगलबार अर्थात् माघ महिनाको 27 गते सार्वजनिक हुँदैछ। अब सबैभन्दा रोचक कुरा के छ भने यो आइपिओको लागि कति धेरै माग थियो भनेर बुझ्नको लागि आउनुहोस् यसका केही तथ्याङ्कहरू हेरौँ। सर्वसाधारणको लागि निष्कासन गरिएको कुल सेयर संख्या थियो जम्मा 8,30,000 कित्ता। तर आवेदन हेर्ने हो भने 26,65,000 भन्दा पनि धेरै परेको थियो। निकै ठूलो संख्या हो यो। यसको मतलब के हो भने यो आइपिओ 37 गुणाभन्दा पनि बढीले ओभरसब्सक्राइब भयो। यसले के देखाउँछ भने मानिसहरूमा यसको कति धेरै क्रेज थियो। अब यति धेरै माग भएपछि सेयर पर्ने चान्स चाहिँ कस्तो थियो त? कसले सेयर पायो त? र यो चार्टले सबै कुरा प्रष्ट पार्छ। जम्मा 83,000 जना भाग्यमानी आवेदकहरूलाई मात्र 10-10 किता सेयर बाँडफाँड भयो, जबकि बाँकी 25 लाखभन्दा बढी आवेदकहरूको हात खाली भयो। ल, अब अलिकति कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यो पनि हेरौँ न त। यो चाहिँ आर्थिक वर्ष 81-82 को अडिटेड रिपोर्ट अनुसार हो। यहाँ हेर्नुहोस्, कम्पनीको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 4 पैसा छ, तर अर्कोतिर प्रति सेयर आम्दानी अर्थात् इपिएस चाहिँ ऋणात्मक -10 रुपियाँ 81 पैसा रहेको छ। अब यस्तो वित्तीय अवस्था देखिएपछि दोस्रो बजारमा यसको कारोबार सुरु हुँदा कति मूल्यमा खुल्ला त, के अनुमान गर्न सकिन्छ? कारोबारको पहिलो दिनको लागि यसको ओपनिङ प्राइस रेन्ज न्यूनतम 90 रुपियाँ 4 पैसादेखि अधिकतम 270 रुपियाँ 12 पैसासम्म हुन सक्ने अनुमान गरिएको छ। ल, अब रिजल्ट त आउने भयो, तर हेर्ने कसरी त? आवेदन दिनुभएकाहरूका लागि नतिजा कसरी चेक गर्ने भनेर हामी यहाँ सरल तरिका देखाउँदैछौँ। एकदमै सजिलो छ। सीडीएससीको अफिसियल वेबसाइट iporesult.cdsc.com.np मा गएर कम्पनीको नाम छान्नुहोस्, आफ्नो 16 अङ्कको डिम्याट नम्बर हाल्नुहोस्, क्याप्चा टाइप गर्नुहोस् र भ्यू रिजल्टमा क्लिक गर्ने बित्तिकै तपाईँको नतिजा देखाइहाल्छ। यसले हामीलाई एउटा अन्तिम सोचमा पुर्याउँछ। एकातिर कम्पनीको इपिएस ऋणात्मक छ, अर्कोतिर जनताको माग यति धेरै। यो दुईटा कुराले दोस्रो बजारमा यसको भविष्य कस्तो होला भन्ने एउटा ठूलो प्रश्न खडा गर्छ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र यस्तै जानकारीमूलक अपडेटहरूको लागि एसके सेयर हबलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद। Happy investing.
Yeah.